रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। भानुभक्तीय रामायण युद्धकाण्ड। लंकापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरी आईवारी। सीताजीको जब सबै समाचार बताया, श्री रामले ती हनुमान कन खुब सराया। भन्छन् श्री रघुनाथ अहो यी हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी यिनैले हर्या। त्यत्रो क्षार समुद्र कुदिकन फेर खाक गर्नु लंका अनि, कोसकला सब डर्दछन् इजति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्रीमा इसरीको होला न कोही भया, छोरो रावणको निभाइकन ता सामने उसैका गया। सेवकले जति गर्नु पर्छ उति सब सेवा यिनैले गर्या। सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ताप हर्या। वीर हुन् यी हनुमान र कुदिकन गई कुदेर आया यहाँ। यो सागर कसरी तरी म अहिले पहुँचन्छु लंका महा। गहिरो क्षार समुद्र यो छ बिचमा जलमा अनेक जन्तु छन्, त्यो सागर कसरी तरिन्छ भनी खुब आत्तिन्छ मेरो त मन। रावणलाई कसोरी मारु कसरी तारु म फौजियो भनी, चिन्ता हुन्छ कसोरी पाउँछु अहो मेरी पियारी पनि। राघवका यी वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी, गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो लड्न्या छ घुँडा धसी, अग्निमा पनि पस्नु पर्दछ भन्या पस्न्या छ कम्बर कसी। सागर तर्न उपाय मात्र त हवस् यो फौज जाओस् तरी, रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरी। मेरो चित्त महात यो छ रघुनाथ सामने हजुरका परी, लड्न्या वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय जित हुन्या छ बढिया देखिन्छ लक्षण पनि, मार्छौ राक्षसलाई नाथ सहजै साना भुसुना गनी। सुग्रीवका यी वचन सुनि हुकुम भो श्री रामजीको तहाँ, जुन पाठले त तरिन्छ सो गरियला कस्तो छ लंका महा। लंकाको अहवाल सुनौ त पहिले कस्तो छ त्यसको तखत, सब बुझिकन पो गया जितियला यही हो विचारको बखत। ठाकुरका यी वचन सुनेर हनुमान ताहा अगाडि सरी, भक्तिले गरी अञ्जली पनि बहुत न्युरेर शिरमा धरी।
गर्छन् बिन्ती जगत पते रघुपते लंकापुरी सुन्दरी। देखिन्छे जति देख्दछन् ती सबको लिन्छे सबै मनहरी। त्रिकुट पर्वतको उपर छ सुनको पर्खाल छ चारौं तरफ। ठामै छन् मणिका जौन घरमा देखिन्छ तिनको हरफ। एक खावा त समुद्र भो अरु नजिक अर्को खन्याको पनि। पर्खालका नजिकै छ बेस वरिपरि बैरी नआउन् भनी। घर पनि सुनकै छन् गल्ली जो छन् सुनैका। मणि जडित हुनाले झन् सफा छन् कुनैका। घुमी घुमिकन हेर्या सब बगैँचा तलाउ। सहजसित कसैको केही लाग्दैन दाउ। ढोका छन् चार सहरका तै वीरहरूका फौज छ ठूलो बस्याको। जो ताहाँ पस्न जाला उसित तही लडी मर्न कम्मर कस्याको। एक अर्बुद पूर्व ढोकातिर अति बलवान जङ्गी पाले बस्याका। राक्षस छन् हात्ती घोडा रथ अरु खजना लिखडा भइरह्याका। ढोकै पिच्छे यसै रीत सित खडी पहरा छन् सदा नित्यता। यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीको फौज छ त पनि उही फौज ध्वस्त चौथाई पार्या। लंका पोलेर सब खाक गरिकन सहजै बैरीको सेखी झार्या। यही ढिल किन ख्वामित जाउँ सागर छ जहाँ। कछु ढिल तही होला तर्नु पर्न्या छ ताहाँ। यति बिनती हनुमानले गर्या थ्या जसैता। हुकुम पनि ती सुग्रीवलाई भइगो तसैता। हे सुग्रीव सखे असल विजयको मुहूर्त अहिले पर्यो। यस सायत महामुहूर्त नचुकी जसले त साहित गर्यो। त्यसले जित्छ अवश्य यै बखतमा सायत फौजले गरुन्। मेरो दक्षिण नेत्र फुर्छ बढिया लक्षण छ धीरज धरुन्। रावणलाई कुलै समेत क्षय गरी ल्याइन्छ सीता पनि। वानरको जति फौज छ सब अब चलोस् ठोकिन्छ लंका भनी। लक्ष्मण अंगदमा चढुन् दुईजना हामी हनुमान महा। सुग्रीवलाई यति हुकुम दी गर्या प्रस्थान प्रभुले तहाँ। राम सुग्रीव हनुमानमा चढी चल्या लक्ष्मणजी अंगद महा। वानरको सब फौज चल्यो पृथ्वी सब डगमग गराई तहाँ। चाहिँदैन रसद सबै वीरहरू खान्छन् फलै फुल फगत। गर्जन्छन् सब वीरहरू तस बखत सब काम न लाग्यो जगत। रात दिन फौज चल्यो टिकेन बिचमा काहीँ कतै एक घरी। विन्ध्या चल्कन नागी फेरि मलया चल नागी यस्तै गरी। पहुँच्या क्षार समुद्रका तिर महाडेरा प्रभुको पर्यो। वानरको सब फौजले खजित भई सारा किनारा भर्यो।
वानरको सब फौज तहाँ हुकुमले तीरमा जसै ता बस्यो। सागर तर्न उपाय केही नहुँदा मनमा ठुलो ताप पस्यो। भन्छन् वीरहरू यो कसो गरी तरौं, साह्रै कठिन भो यहाँ। यो सागर नतरी त जान नहुन्या हिँडेर लङ्का महा। सब राक्षस कन मार्दथ्यौं यही बखत सागर तरी पार गया। आपसमा यति बात परस्पर गरी जम्मा प्रभु थे भया। सीताजी कन सम्झी सम्झी रघुनाथ ज्ञानै स्वरूपी पनि लाग्या गर्न विलाप अनेक तरहले सीते कहाँ छौ भनी। रामको नाम फगत लिन्याकन पनि सब दुःख ताप टर्दछन्। आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सच्चित रूप परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपी पनि गर्छन् मानुष भई लीला पनि अनेक सुखी र दुखी बनी। कुदी कुदी सब लंका पोली फेर पुत्र मारी, बहुत वीरहरूको सैन्य खुप ध्वस्त पारी। गरिकन सब भेटघाट ती हनुमान फेर्याको, सुनिकन तही रावण भइगयो नुर गिर्याको। उही बखत महात्यो मन्त्रणा गर्नलाई, सब वीरकन ताहा डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री थिए भन्न लाग्यो, कसरी सहज उम्की त्यो हनुमान भाग्यो। अब त जसरी मेरो हुन्छ सोहित चिताऊ, बुझिकन सबले एक मन्त्रणा लौ बताऊ। तिमी सबकन नाघी काम सिद्ध्याई भाग्यो, मकन त हनुमानका कामले लाज लाग्यो। यति हुकुम सुनि सब घोचिया झैती जाग्या, अघि सरी सरी बिन्ती सेखीको गर्न लाग्या। किन बहुत हजुरको सेखी रामदेखि शङ्का, कसरी सहज जित्ला रामले लाज लङ्का। कति बिनती गरौँ धेर इन्द्रजित पुत्र जसको, छ त कसरी ती जित्छन् पुग्छ जोर आज कसको। फगत हजुरका एक पुत्रले इन्द्र जित्या, यही बुझी अरू दिक्पाल का समेत सेखी बीत्या। अधिपतिमय हुन् सब दैत्यका सो डरैले, खुरुखुरु यही आई छोरी सुम्प्या करैले। अरू अब कहीँ छन् क्या वीर हजुरका सरीका, सब वीर वशमै छन् यी तिनै लोकभरिका। अलिकति हनुमानले जो यहाँ वीर मार्यो, कुदी कुदी सब लङ्का पोली जो ध्वस्त पार्यो। उत फगत यसैले गर्न क्या सक्छ भन्दा, चुकिदी गरिहाल्यो फेरिको क्या छ धन्दा। हुकुम दिनु हवस लौ दश दिशा वीर जाउँ, जति जति अघि सर्छन् मारी तिनलाई आउँ। सकल पृथ्वीमा का वानरै छुट्टी गर्छौं, सकल हजुरको ताप एक क्षणमा तहर्छौं। यति गर्व गरी सबै ती वीरले बिन्ती गर्याको सुनि, मेरो मत पनि बिन्ती गर्दछु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण वीरले, हे नाथ लियौ क्या मती, सीता क्या न हर्यौ चुक्यौ तिमी यहाँ, कुन हुन्छ तिम्रो गति। श्रीरामचन्द्रजीले अवश्य अघि नै देख्थ्या त एक बाणधरी, तिम्रो प्राण लिन्या थिया तही कहाँ बाँच्थ्यौ तिमी एक घरी। सीता चोरी हर्यौ र पो तिमी बच्यौ कोटिक छ सामने परी, त्यसको फल सब पाउँछौ अब भन्या मार्छन् कुलै साफ गरी। राम जो हुन् प्रभु यी अनन्त अधिनाथ चौधै भुवनका धनी, लक्ष्मी हुन् जगदम्बिका यी यिनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यौ, साँचा हुन् यी कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। जुन काम गर्नु उचित थिएन उही काम अहिले गर्यौ तापनि, सब हाम्रा भरले गर्यौ अधिक वीर छन् भाइ छोरा भनी। लड्छौ निश्चय भाइ वर्ग पनि लौ हामी जति छौ यहाँ, स्वस्थै भइरहनु हवस् हजुरले सुख गर्नु पर्ला कहाँ। त्यस कुम्भकर्ण वीरले सब यो भन्याको, श्रीरामलाई परमेश्वरमा गन्याको। सुन्यो र इन्द्रजित भन्छ हुकुम म पाऊ, सेना समेत सहज राम कन मारी आऊ। यस्तै तहाँ वीरहरू सब बिन्ती पार थिया, केवल गफै गरी मुखै तरवार मार्थ्या। श्रीराम भक्त ती विभीषण ताई आई, बिन्ती गर्या बहुत हित मनले चिताई। श्रीरामजीसित विरोध किन हो गर्याको, सीताजीलाई तिमीले किन हो हर्याको। श्रीरामचन्द्र कन सक्तछ जित्न कसले, मार्या खर त्रिशिर दूषण वीर जसले। ठूला भन्नु यी कुम्भकर्ण वीर हुन्, क्या चल्छ यिनको पनि। सेखी गर्दछ इन्द्रजित नबुझियो रामलाई मार्छु भनी। सेखी गर्नु जति छ सब यही गरुन्, कोटिक छ सामने परी। सब राक्षसहरू नाश हुनन् जब तहाँ चेतनन् चुक्याको घरी। सीताजी ग्रह तुल्य भइकन सबै खाक गर्न आँटिन यहाँ। यो प्राणान्त बखत भयो अझ पनि चेत छैन चेत गो कहाँ। बाँच्नाको यदि मन छ पो त महाराज श्री रामजी थ्यै गई। सीता सुम्पिदिनु यही बखतमा सोझो र सामने भई। श्री रामचन्द्रजी फौजली कन यहाँ आई न लड्दै गया। आयो आज शरण पर्यो भनी बहुत गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सुम्पनु हवस् सीताजी लंका रही। बाँची सक्नु कदापि छैन अरू थ्यै काहीँ शरणमा गई। हित अमृत सरीको विभीषणजीको सुन्यो वचन यो जसै। लिन्थ्यो त्यो यी कुरा कहाँ अधिक झन् रावण रिसायो तसै। लाग्यो भन्न रिसाई आज सुनयो शत्रु सरीको भयो। मेरो शत्रु ती रामचन्द्रसित खुब प्रीत बस्न यसको गयो। आफ्नै ज्ञाति बढ्यो भन्या अरू सबै ज्ञाति गिरोस् यो भनी। भन्छन् निश्चय भन्दथ्या उही छटा यसले जनायो पनि।
अहिले मारिदिन्या थिया अरु भया भाइ भयो क्या गरौँ। राक्षसका कुलमा अधम यही भयो धिक्कार दिन्छु बरु। मेरो आज नजिकमा रहनको लायक त छैनस् भनी, धिक्कार हो त अधम भइस भनी बहुत धिक्कार दियो पनि। धिक्कार यो यति बात सुन्यार झटपट श्रीराममा मन्दी, आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथ माली। लाग्या रावणलाई भन्न महाराज हितै भन्या तापनि, धिक्कारै तिमीले गर्यौ नबुझी झन् शत्रु त हो यो भनी। दाज्यू हौ पितृतुल्य छौ यति सही अहिले फरक लौ भया, खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया। काली हुन् जगदम्बिका भगवती सीताजी राम काल हुन्, भूभार हर्न निमित्त यो छ अवतार बाँच्न्या छ पापी कौन। श्री रामको मतलब छ मार्नु तब पो फिर्दैन तिम्रो मती, काल रूप श्री रघुनाथको अरु यहाँ को बुझ्न सक्छन् गति। सब राक्षस कुलको हुन्या छ अवनाश छोड्छन् प्रभुले कहाँ, तिम्रो नाश कसरी महेरु मतलौ जान्छु प्रभु छन् जहाँ। खुसी भई चिरकाल तक गर यहाँ राज खुब चिरायो भया, यति बिन्ती गरी विभीषण सबै छाडेर राम थै गया। चार मन्त्री सँगली विभीषण गया श्री रामका पासमा, वहाँ जान डराई सम्मुख भया टाढै ती आकाशमा। हे नाथ आज शरण पर्या चरणमा आयाम सेवक भनी, उच्च शब्द गरी गरे बिनती खुब वृत्तान्त आफ्नो पनि। हे राम रावण कुम्भकर्ण वीरको भाइ विभीषण महु, रावण आज अधम भयो हजुरमा विस्तार कहाँ तक कहूँ। सीता क्या नहर्यौ फिराउ भनी खुब हितै भन्या तापनि, झन् धिक्कार गरी खड्ग लिकन उठ्यो काट्छु तलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा मता, संसार पार सहजै उतार्छ जसले सो छोडी जाउँ कता। यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवजीले जसै, रावण कै छल हो बुझ्या र झटपट बिन्ती गर्यायो तसै। विश्वास नमान्नु रघुनाथ इत दुष्ट पो हुन्, गर्नन् यी अवसर पर्या हुँदी जियमा खुन। मर्जी हवस् त अब पक्डी निभाइहालुम, भाइ महु पनि भन्यो उछदैछ मालुम। विश्वास कति नमानी बक्सनु हवस् सब दुष्ट पो हुन् इता, रावण कै यदि भाइ हो त किन ढिल मारौ न भन्छु मता। जहिले पर्दछ छिद्र उस बखतमा मार्नन् यी दागा गरी, मार्नलाई हुकुम हवस् सहजमा मारिन्छ यसै घरी। मेरो मत विनती गरे हजुरको क्या मत छ ख्वामित भनी, सुग्रीवको विनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आँटु त सबै लोक ध्वस्त अहिले गरी, फेर सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एक काल घरी। तस्मात् भक्त बुझेर निर्भय दिया आउन्ती ल्याऊ यहाँ। उसमाथि पनि शत्रु दल यदि भया मार्थे म छोड्थ्या कहाँ। शत्रुका यिनी ओरी हुन् तर पनि आया शरणमा यहाँ। मेरो आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण तम त्यसलाई। लिन्छु शरण उ यदि शत्रु हवस् दयैले, मेरो व्रतै छ यही छोड्छु कसोरी अहिले। श्री रामचन्द्रजीको हुकुम यति हुँदा ल्याया विभीषण पनि। पहुँचाया रघुनाथका हजुरमा ल्याई यिनै हुन् भनी। श्री रामचन्द्रजीको विभीषणजीले पाया र दर्शन तहाँ। खुब साष्टाङ्ग गरी प्रणाम पनि गर्या पस्रेर पृथ्वी महा। दर्शन श्री रघुनाथको जब मिल्यो खुसी विभीषण भया। ज्योति दुःख थिया विभीषणजीका ताही तुरन्तै गया। सर्वात्मा रघुनाथको स्तुति गर्या ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत खुसी हुनु भो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भया थियो जसै। भक्ति मात्र थियो वहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति मिलोस् सदा हजुरमा अहिले नबिग्रोस् मती। छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्नकन एक ध्यान मात्र तिम्रो हवस्। यतिले म कृतार्थ छु विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न पनि छु बिन्ती गर्या थ्या जसै। होला लौ तिमीलाई भक्ति पनि त्यो दिनु भयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति मेरो यति पाठ गरोस्। त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणैसित हुकुम भो फेरि लंका महा। राज दिन्छु अहिले भनिकन लहड आयो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लंका महा। राज गर्नन् पछि पनि छ अभिषेक यिनलाई दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भया थियो जसै। दौडी सागरमा गई क्षणमा ल्याई दिया जल तसै। राजा भई तिमीले रह्या अब उपर लंकापुरीको भनी। श्री रामचन्द्रजीले विभीषण उपर दिया अभिषेक पनि। लंकाका अधिराज विभीषण हुँदा सुग्रीवहरू खुश भया। ताही सुग्रीवजी विभीषणजीका सामने नजिकमा गया। खुसी भइकन अङ्कमाल पनि गरी सुग्रीव भन्छन् तहाँ। सेवक हौ सब रामका तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावण कन मार्नलाई महाराज सहाय देऊ भनी। सुग्रीवले यति बात गर्या जब तहाँ बोल्या विभीषण पनि। हे सुग्रीव महाराज सहाय दिनको क्या शक्ति मेरो यहाँ।
तीन लोकका अधिनाथ परात्म रघुनाथ आफै खडा छन् जहाँ। दास हुँ श्री रघुनाथको मगरुला सेवा त भरसक गरी। यस्तै बातचित गर्दथ्या दूत तहाँ आयो अगाडि सरी। रावणको शुकदूत त्यो अघि सरी सुग्रीव सामने भई। ताही जानत डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खराबी भयो। राम लक्ष्मणसितको मिलाप मसितको बैरी हुन्या मन गयो। भाइ हो मितको जनाउनु असल सम्झी त जालौ भनी। हुकुम रावणको भयो र अहिले आया म यहाँ पनि। तस्मात् रावणको हुकुम सुन तिमी क्या काम आयौ यहाँ। सब लस्करले फर्की जाऊ अहिले लौ राजधानी महा। लंका यो जिति सक्नु छैन अहिले इन्द्रादिले तापनि। बानर पो तिमी हौ त क्या गरौँ कुरा यो स्थान जितौला भनी। सीता जो अहिले हर्या त मैले श्री राम की पो हर्या। भाइ हौ मितका विरोध नगर यो तिम्रो विराम क्या गर्या। मेरै भाइ समान हौ भनी बहुत हित जानी अर्ती दिया। जो गर्छौ तर फर्की जाऊ मत हित गर्दैछु गर्दै थिया। यस्तो रावणको हुकुम छ महाराज यति भने थियो जसै। पक्रिया बानरले त खैचिकन खुप हान्या मुठीले तसै। बानरले बहुतै फजित जब गर्या हे राम मर्या लौ भनी। श्री रामचन्द्र सुनुन भनेर शुकले साह्रै करायो पनि। दूत हुँ मार्न उचित त होइन प्रभु बिन्ती गर्या थियो जसै। कुट्नु छैन भनी हुकुम हुन गयो सुन्या र छोड्या तसै। बानर देखि छुट्यो जसै उही बखत कुदी आकाशमा गयो। क्या उत्तर दिनुहुन्छ पाऊ म जवाफ जान्छु म भन्दो भयो। यसको सुग्रीवले जवाफ तै दिया मित दाजु होस् तापनि। बाली झै गरी मारुला अधम होस् भन्दिन दाजु पनि। श्री रामचन्द्रजी की सीता हरि कहाँ उम्केर जालास उसै। यस्तै रावण थै भन्यास भनी भन्या सुग्रीवजीले तसै। यस्तो सुग्रीवले जवाफ जब दिया रामको हुकुम भो तहाँ। पक्रुन बानरले नछोड अहिले केही दिन रहोस् यो यहाँ। श्री रामचन्द्रजीको हुकुम यति हुँदा त्यो शुक बन्धन पर्यो। यसभन्दा अघि आई शार्दुल फिर्यो विस्तार त्यसैले गर्यो। विस्तार शार्दुलदेखि राम बलको सुन्यो र रावण पनि चिन्तामा परि गई गयो अति ठुलो आएछ लस्कर भनी। यही बीचमा रघुनाथ रिसाउनु भयो आएन सागर भनी। लाल लाल नेत्र गराई लक्ष्मणजीका सामने हुकुम भो पनि। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी भेटै आज गरे नहेर तिमीले यसको तमासा भनी। सागर शोषण गर्नलाई धनुले बाण खैचनु भो जसै। कामिन भूमि पनि भयंकर स्वरूप रामलाई देखी तसै। 4 कोस तक त समुद्रको जल पुग्यो, 10 दिक अँध्यारा भया। जो जन्तु जलमा थिया ती पनि ता सब खलबलाई गया। यस्तो देखि डराई सागर तहाँ सुन्दर स्वरूप एक धरी। भेटी खातिर लाई रत्नहरू बेस लिएर झटपट गरी। श्री रामचन्द्रजीका गया शरणमा भेटी अगाडि धरी। पाउमा परिदण्डवत पनि गर्या सबसे किसान दूर गरी। हात जोरी स्तुति बिन्ती धीर धरी गरे, हे नाथ महु जड यसै। सीतानाथ प्रभुलाई जानु कसरी केही चेत नपाई उसै। चेत अहिले प्रभुले दिँदा हजुरमा आई शरणमा पर्या। रस्ता दिन्छु दया रहोस् म छु अनाथ हात जोरी बिन्ती गर्या। सागर काई वचन सुनि हुकुम भो साँचो भन्यौ तापनि। बाणको स्थान खटाउना कन पर्यो यसलाई लौहान भनी। मेरो बाण अवश्य काम नगरी फिर्दैन अहिले यसै। ज्यान राख्छौ त अवश्य देऊ बदला टर्दैन यो बाण कसै। श्री रामचन्द्रजीको हुकुम यति सुनि हात जोरी बिन्ती गर्या। पापी छन् द्रुमकल्पमा अहिर हुन् उत्तर दिशामा पर्या। ठाकुरका यही बाणले जति ती छन् पापी सबै नाश गरोस्। यस कामले म अनाथ गरिब हजुरको दासको सबै ताप हरोस्। यति बिनती गर्याको सुनि खुब हर्ष मानी सकल हरि दिनु भो तेही बाण जल्दी हानी। रिससित गई बाणले पापीको नाश गराई फेरिकन अनि ठोक्रै मा पस्यो बाण आई। यही बीच माथि समुद्रले चरणमा पस्रेर बिन्ती गर्या। कीर्ति खुब रहन्या छ सेतु बलियो हालेर लस्कर तर्या। सेतु बाँधनमा समर्थ नल छन् यिनले त वरदान पनि पायाको छ यी विश्वकर्म सुत हुन् बाँधुन् यी सेतु भनी। यति बिन्ती गरेर पाउ परि फेर सागर अदृश्यै भया। सागरको बिनती सुनि नल पनि रामका हजुरमा गया। हुकुम भो नललाई सेतु तिमीले चाँडै बनाऊ भनी। लस्कर साथ लियार जल्दी नलले सेतु बनाया पनि। खुसी भई नलले सब वीरको तेज जगाई वरिपरि जति छन् सब वृक्ष पर्वत मगाई। अघि सरिकन सेतु बाँध्न लाग्या जसैता शिव भनी रघुनाथले मूर्ति थाप्या तसैता। रामेश्वर भनी नाम चलोस् अब उपर संकल्प यहाँ ली। गंगा जल लिन काशी गईकन उजल ल्याई नुहाई दी. फ्याँक्ला कामरु त्यो समुद्र जलमा जसले बगोस् यो भनी। त्यो जन मुक्त हवस् भनेर रघुनाथ को यो हुकुम भो पनि। बाँध्या सेतु 56 कोश पहिले दिन दोसरा दिन 80 कोश 84 सक्या तृतीय दिनमा कम्मर सबैले कसी। कोश 88 सक्या चतुर्थ दिनमा बाँकी 92 कोश। पाँचौं दिन महासक्या नजर भो निस्केन एक काहीँ दोष।
त्यही मार्ग गरेर फौज सब तर्यो, ढाक्यो त्रिकुट पर्वतै। टापु ढाकिदियो रहेन बिचमा खाली भन्याको कतै। भाइलाई चढाई अंगद महा, आफू हनुमान महा। चढ्नु भो रघुनाथ र जानु पनि भो, थियो जगा उच्च जहाँ। ताही गइकिन त्यो विचित्र नगरी, लंका नजर भो तसै। त्यो रावण पनि कौशीमा गई तमास हेर्थ्यो नजर भो जसै। यही बीचमा शुकलाई छोडिदिनु भो, दौडेर त्यो सुक गयो। रावण भाठु तुरन्त गइकन सबै विस्तार गर्दो भयो। पहिले हे महाराज गया हजुरको हुकुम हुनाले तहाँ, बाँध्या बानरले पर्या सकसमा आऊ कसोरी यहाँ। अहिले पो रघुनाथका हुकुमले छोडिदिया जा भनी, बाँच्या बल्ल भनेर हर्षसित खुब दौडेर आया पनि। आयो फौज रघुनाथको अति ठुलो याही समुद्रै तरी। जिती सक्नु कठिन हुन्या छ बलले अहिले लडाई गरी। सीताजी लगी रामका शरणमा कि आज पर्नु हवस्, लड्नै मन छ भन्या तुरन्त अब लौ संग्राम गर्नु हवस्। रामको एक समाचार म भन्दछु हरिस, सीताजी उन्मत्तली। संग्राम गर्न अगाडि सर्वखत भो सामने मुहुडादी। भोलि ध्वस्त गराउँछु अघि खबर दिया उचित हो भनी। हाँकी भन्छु तलाई छोड्दिन यसै मैले नमारी पनि। रावणलाई सुनाउनु यति थियो, हे सुख सुनाई दियास। तै जान्छस् त पठाउ को अरु तहाँ, तैले मनैमा लियास। यस्तो श्री रघुनाथको हुकुम भो भन्नु समाचार भनी। साँचो बिन्ती गरिसक्या उ समाचार मैले हजुरमा पनि। मेरो राय म बिन्ती गर्छु अहिले, राम हुन् जगतका पति। जिती सक्नु कदापि छैन अरूले, क्या भो हजुरको मती। सीता आज लगेर सुम्पनु हवोस् रामका चरणमा परी। बच्न्या यही उपाय देख्नु नहीं ता आयो मरणको घरी। यो बिन्ती शुकले गर्यो र सुनि खुब रावण रिसायो तहाँ। लाग्यो भन्न मलाई पाजी सुकयो अर्ती दिन्या भो यहाँ। औरै कोही भया त निश्चय यहाँ मारी दिन्या पोथिया। यसका गुण अघिका थिए र गुणले बाँचिस बिदा जा दिया। रावणले शुकलाई जा भनी तहाँ बिदा जसै ता दियो। त्यो शुक ब्राह्मण हो अघि पछि सराप पर्दा तहाँ त्यो थियो। राक्षस हुनु सराप पनि तही छुट्यो बिदा तुरन्तै भयो। रावणदेखि बिदा भयो र पछि ता शुक ब्राह्मणै भइगयो। ब्राह्मण हुन् घरमा थिया शुक ऋषि एक दिन अगस्ती गया। भोजन दिन्छु अगस्तीलाई म भनी निम्ताती गर्दा भया। स्नान सन्ध्या गरी आउँछु तब भनी हिँड्या अगस्ती जसै। आयो राक्षस वज्रदंष्ट रिसले पायो र अन्तर तसै। जस्तो रूप छ अगस्तीको उही स्वरूप धार्यो र बोल्यो पनि।
मासु खान मलाई देऊ तिमीले इच्छा छ मेरो भनी। यस्तो छल पहिले गर्यो र पछि फेर खान्या बखतमा पनि मासु मानिसको लगी मिसिदियो ठिक सुक्की पत्नी पनि। भाग देख्ता ती अगस्तीका रिस उठ्यो दिया सरापै पनि। मासु मानिसको दिस त भयास राक्षस अवश्यै भनी। शुकले बिन्ती गर्या खबर हुन गयो यो छल पर्याको जसै। चाँडै छुट्टी हुन्या अगस्ती ऋषिले बेला बताया तसै। हे शुक राम अवतार हुन्या छ बसलौ रावण कहाँ गई तही। रामको दर्शन पाउला तही सराप छुटला नजाऊ कहीँ। यस्तो अर्ती अगस्तीको सुनि उसै माफिक गर्याका थिया। रामको दर्शनले सराप छुटी गयो फेर वृत्ति आफ्नै लिया। रावण की महतारीको पनि पिता हुँ हित म भन्छु भनी। रावण का नजिकै गईकन भन्यो हित माल्यवानले पनि। राम नारायण हुन् सीता पनि उनै लक्ष्मी भनी ज्ञानले। सीता सुम्पी दिहाल राख मनमा पूजा गरी ध्यानले। उल्का हुन्छ अनेक अनेक सहरमा उत्सव भन्याको रति। काहीँ छैन बताऊ क्या म महाराज यहाँ हजुरमा कति। तस्मात् बिन्ती छ यो बहुत हजुरमा हित जानी लिनु होस्। सीता नाथ कन ईश्वरै बुझी सीता सुम्पेर दिनु होस्। यो बिन्ती सुनि माल्यवानसित बहुत रावण रिसायो तहाँ। लाग्यो भन्न रिसाई आज तिमी क्या बोल्छौ बुढा भई यहाँ। क्याले राम परमेश्वरै भनी भन्यौ मानिस त हुन्ती पनि। लिन्छन् बानरको सहाय कसरी जानु म ईश्वर भनी। तिम्रा बात सुनि चित्त पोल्छ तिमी ता जाऊ घरैमा भनी। मन्त्री वर्ग लगाई साथ घरमा जल्दी पठायो पनि। रावण उच्च अटालीमा बसी कति आया बडा वीर भनी। हेर्दै लड्न त मन गरिकन हुकुम दिन्थ्यो लडुन यी भनी। देख्नु भो रघुनाथले र तही बाण छोडी दिनु भो जसै। त्यस बाणले 10 छत्र 10 मुकुट सब काटी खसाल्यो तसै। आफ्ना छत्र र 10 मुकुट जब गिरे लाजमानी रावण पनि। ओर्ल्यो जल्दी अटाली देखेर गयो हान्नन् यी फेरि भनी। दरबार भित्र पसी हुकुम पनि दियो लौ लड्न आओ भनी। निस्क्या लड्न भनी प्रहस्तहरू वीर छोपेर भूमि पनि। रागा ऊँट गदहा र सिंहहरूमा वीर वीर सवारी भया। नाना अस्त्र र शस्त्र लिकन अनेक वीर लड्न जल्दी गया। चार ढोकातिरबाट निस्किकन फौज सामने भया थियो जसै। बानरले नजिकै गईकन जगा घेरी लिया सब तसै। रावणको सब फौज निस्कन तहाँ पाएन ठाउँ पनि। गर्जन्छन् सब वीर बानरहरू रामचन्द्र जित्छन् भनी। यस्तै रीतसित घेरी हान्न पनि जब लाग्या ती बानरहरू। राक्षसको पनि फौज हटेन डरले प्राण त्यज्न लाग्या बरु। संग्राम यस रीतले जसै हुन गयो ताहा ती बानर भन्या।
श्रीरामको करुणा कटाक्ष हुन गई अत्यन्त योद्धा बन्या। राक्षस तर्फ भन्या घट्यो बल सबै ठूला ठूला वीर मर्या। मार्या बानरले ती राक्षस सबै चौथाई बाँकी गर्या। आफ्नो फौज सब नष्ट देखिकन वीर साह्रै लडाकी सुरो। आयो इन्द्रजितै म लड्दछु भनी सर्वास्त्रमाको पुरो। बानरको सब फौजलाई हतियार छाडेर मर्दन गर्यो। श्रीरामले पनि ब्रह्मपास अति ठुलो जान्नै र मान्नै पर्यो। एकछिन चुप रहनु भयो र रघुनाथ फेरि तयारी भई। अहिले मार्दछु मेघनाद कन भनी सामने उसैका गई। माग्नु भो धनु देव लक्ष्मण भनी श्रीरामजीले जसै मार्छन् कि भनी मेघनाद डरले फर्केर भाग्यो तसै। भाग्दामा प्रभुजी मुसुक्क मनले हाँसेर भन्छन् अनि यो बच्चा पनि जोरी खोज्छ मकनै चाहन्छ कच्चा बनी। पृथ्वी तल गिर्याका वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिल नगर हनुमान क्षीर सागर लुजाऊ तै छ अगम पर्वत द्रोण लिएर आऊ। बखती तै छ तेई ख्वाइयो फौज बचाऊ। यति गरी शुभ कीर्ति दश दिशामा चलाऊ। हुकुम सुनि तुरन्तै द्रोण लिएर आया पृथ्वी तल गिर्याका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया। फेरि लागि उही पर्वत द्रोण राखेर आया। जब त बखती पाई होस भो बानरैता तब त भई खुसालु नाच्न लाग्या खुबैता। लाग्यो बानर सैन्य गर्जन त्यसै बीचमा र रावण तहाँ। लाग्यो भन्न मलाई मार्न बलवान यो शत्रु आयो यहाँ। जाऊ लौ अतिकाय वीरहरू तहाँ खुब लड्न कम्मर कस्या। मार्न्या छु तिमीलाई निश्चय नगई याही घरैमा बस्या। हुकुम यो अतिकाय वीरहरूले सुन्या र कम्मर कसी। पहुँच्या वानर सैन्य मार्न हतियार छोड्या अगाडि बसी। वानरले पनि वृक्ष पर्वत मुठी दारा नङैले गरी रावणका दलको विनाश गरिदिया ताहा अगाडि सरी। मार्नु भो रघुनाथले कति तहाँ सुग्रीवजीले कति अंगद श्री हनुमान लक्ष्मण यिनै वीरले गिराया कति। श्रीरामको करुणा कटाक्ष हुन गई वानर बलिया भया। राक्षसमा करुणा भएन र तहाँ राक्षस मरी गई गया। सर्वेश्वर सर्वरूपी प्रभु कन यसरी लड्न पो क्यान पर्थ्यो। वाकबाण एक छोडिदिया पनि त त्रिपुको नाश उसैले त गर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका शुद्ध लीलादि गर्छन्। जुन लीलाले त पापी अधम पतितको पाप सन्ताप हर्छन्। रावणले अतिकाय वीरहरूको फौज मारिएको जसै सुन्यो दुखी भएर पूर्ण रिसले खुद लड्न आँट्यो तसै। सुन्दर एक रथमा चढ्यो र हथियार शस्त्रास्त्र फेर सब लियो। लंका रक्षण गर्नु इन्द्रजितले भन्या हुकुम यो दियो। केही फौज पनि साथमा गयो श्रीरामजी छन् जहाँ।
रोक्या वानर सैन्यले र रिसले मार्यो अनेक वीर तहाँ। सुग्रीवादी बडा बडा जति थिया वीर वीर तिनैले पनि जिती सक्नु भएन सबकन जित्यो पार्यो जमिनमा पनि। देख्यो विभीषणजीलाई गदा लियाका, श्रीरामका चरणमा दृढ मन दियाका। झन मुख्य शत्रु त यही छ भनेर ठान्यो, साह्रै रिसाइकन शक्ति उठाइ हान्यो। आयो शक्ति र तहाँ विभीषणजीको प्राण खैचना सुर गरी। लक्ष्मणले तै झट बचाउनु भयो आफै अगाडि सरी। शक्ति लक्ष्मणलाई वज्र न गयो लक्ष्मणजी मूर्छा पर्या। मूर्छा पर्नु कहाँ थियो प्रभुजीले चेष्टा नरैको गर्या। लक्ष्मणलाई उठाउन कन तहाँ दौडेर रावण गयो। सक्थ्यो रावणले उठाउन कहाँ आश्चर्य मान्दो भयो। लक्ष्मणलाई उठाउन्या बखतमा देख्या उठ्यो रिस पनि। यही बीचमा हनुमान गया नजिकमा रावण गिराऊ भनी। हान्या वज्र समान कठोर मुठीले वज्र्यो मुठी त्यो जसै। रावण हो बलवान तथापि रगतै छाड्दै गिर्यो पो तसै। लक्ष्मण श्री हनुमान देखि खुसी भई साह्रै हलुका भया। लक्ष्मणलाई उठाई जल्दी हनुमान रामचन्द्रजी थ्यै गया। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी उबखत फेर धनुर्बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका काँधमा चढ्नु भो लड्न मन शुभ गरिकन लिनु भो फेर धनुर्बाण ताहा। टंकार खुब धनुको गरी हुकुम भो उम्केर जालास कहाँ। तेरा बन्धु निभाई यो रणमहा मार्छु तलाई यहाँ। रावणले यी वचन सुन्यो र विजभाफ भई रिस मनैमा लियो। हान्यो श्री हनुमानलाई सरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भया थियो जसै। साह्रै रिस उठी काल रुद्र सरीका ठाकुर हुनु भो तसै। घोडा रथ ध्वज सूत शस्त्र धनु सब छत्रै पताका पनि काटी रावणलाई हान्नु पनि भो मूर्छा परोस यो भनी। लाग्यो बाण रघुनाथको र तही त्यो मूर्छा तुरन्तै पर्यो। हातैमा धनु थाम्न शक्ति नहुँदा हातैदेखि भैँमा झर्यो। यही बीचमा शिरका किरीट सरले काटी खसाली दिया। रावणका सब सेखी सान प्रभुजीले खैचेर ताही लिया। बाधा रावणलाई खुपसित भयो बिदा प्रभुले पनि। अहिले जा घरमा भनी दिनुभयो भोलि लडौँला भनी। सेखी सान रतिभर तहाँ नरहँदा रावण मर्या झैँ भयो। लाजमानिकन लड्न शक्ति नहुँदा फर्केर घरमा गयो। लाजमानिकन लड्न शक्ति नहुँदा फर्केर घरमा गयो। युद्धकाण्डको बाँकी अंश अर्को भागमा। जय श्रीराम।